प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रम सम्वत 2081 भित्र नेपाललाई सडक बालबालिका मुक्त राष्ट्र बनाउने बताउनु भएको छ। नेपाल बाल संगठनद्वारा 60औं राष्ट्रिय बाल दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले अहिले पनि ठूलो संख्यामा बालबालिकाहरू बेसहारा र अभिभावकविहीन हुनुका साथै शिक्षा र स्वास्थ्यका अवसरबाट वञ्चित भएको अवस्थामा यस्तो स्थितिलाई बदल्न सरकारले संकल्प गरेको व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले दिवसका अवसरमा तय गरिएको बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी नारालाई सार्थकता बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घले गरेका बाल अधिकार सम्बन्धी सम्झौता र नेपालको संविधानको मौलिक हकको कार्यान्वयन गर्दै बेसहारा बालबालिकालाई अभिभावकत्व दिएर हेरचाह गर्न पर्ने बताउनुभयो। उहाँले भविष्यका कर्णधार बालबालिकामाथि आर्थिक स्थिति कमजोर भए पनि सरकारले लगानी गर्ने जिकिर गर्नुभयो। कार्यक्रममा दिवसका अवसरमा आयोजित विभिन्न प्रतियोगितामा विजयी विद्यार्थीहरूलाई पुरस्कार र प्रमाणपत्र वितरण गरिएको थियो।
बालिकाहरू जो आमा बाबु नभएका, अभिभावक नभएका बालबालिका छन्, उनीहरूलाई अभिभावकत्व प्रदान गरेर तिनीहरूको स्याहार सम्भार गरेर पढाएर जसरी अगाडि बढाइरहेको छ, तर एउटा समयमा बालबालिकाहरूको नागरिकताको समस्या आइलाग्ने, त्यसै गरेर उनीहरू एक तहसम्म पढिसकेपछि बाँकी पढाइ के गर्ने भन्ने सम्बन्धमा अथवा रोजगारीका अवसरहरू अथवा जीविका र अध्ययनका वैकल्पिक उपायहरू आदिको सुनिश्चितता नहुँदा बाल्यकालदेखि नै असुरक्षाको भावनाबाट ग्रस्त हुने, बुझ्न थालेपछि ग्रस्त हुने यस्ता खालका कुराहरू छँदैछन्। यी कुराहरूलाई अन्त्य गर्न हामीले ध्यान दिनुपर्छ र अहिलेको सरकार, नेपाल सरकार यस्ता कुराहरूमा अत्यन्तै सजग छ, होसियार छ र बाल अधिकारको सम्बन्धमा यसै कारण ठोस कामहरू गर्न खोजिरहेको छ, गरिरहेको छ। अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा मैले भनेको थिएँ, हाम्रा बालबालिकाहरू, हाम्रा छोराछोरीहरू, हाम्रा ससाना नानीहरू सडकमा खाते भनिएर अभिभावकविहीन अवस्थामा बस्न सक्दैन। कोही अभिभावक छैन भने सरकार त्यसको अभिभावक हुन्छ र सरकारले अभिभावकत्व दिनुपर्छ। अभिभावकत्व दिने भनेको उनीहरूको स्याहार सम्भारदेखि लिएर पढाइदेखि लिएर स्नेह प्राप्त गर्ने कुरादेखि लिएर स्वास्थ्यका अधिकारदेखि लिएर खेलकुदका अधिकारदेखि लिएर रमाउन पाउने, खुसी हुन पाउने त्यो नैसर्गिक अधिकार र उनीहरूको चेहरामा मुस्कान होस्, उनीहरू प्रसन्न रहेर बाँच्न पाउन् भन्ने कुरामा ध्यान दिनुपर्छ भनेर हामीले त्यस अनुसारले कार्यक्रम बनाउन लागिरहेका छौँ। अहिले देशको अवस्था, देशको आर्थिक अवस्था राम्रो छैन, तर देशको आर्थिक अवस्था राम्रो नभए पनि अरू चिजमा पछि लगानी गर्दै जान सकिन्छ, तर बालबालिकाको हेरविचार र शिक्षा स्वास्थ्यमा पछि ध्यान दिन्छु भनेर हुँदैन। त्यसकारण प्राथमिकताका साथ हाम्रा भविष्यका कर्णधार, हाम्रो मानव जातिको निरन्तरता, यस धरतीको अर्थको महत्त्वको निरन्तरता, यी सबै कुराहरूका लागि बालबालिकामा कुनै पनि कारणले आज लगानी गर्ने पैसा छैन अथवा बालबालिकालाई जस्तो अवस्थामा छन् त्यस्तैमा छोडिदिनुपर्छ भन्न सकिँदैन। उनीहरूको स्थितिमा सुधार ल्याउन ठोस कदम चाल्नै पर्छ। सरकारको यतातिर ध्यान गएको छ। यस अवसरमा म फेरि एकपल्ट मानव के बाल सङ्गठन लगायत बाल मन्दिर र अरू सङ्घ संस्थाहरू जसले बालबालिकाहरूलाई स्याहार सम्भार गरिरहनु भएको छ, पढाइरहनु भएको छ, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। कतिपय विद्यालयहरूमा असहाय वा अभिभावकविहीन अथवा अत्यन्तै प्रतिकूल अवस्थामा रहेका बालबालिकाहरूलाई निःशुल्क आवाससहितका पढाइ वा पढाइको प्रबन्ध गरेर मानव जातिको लागि उच्च स्तरीय सेवा प्रदान गर्नुभएको छ। ती विद्यालयहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु।